केपी ओलीलाई समात्ने ताकत छ, कसको बाउको दम छ भनेर भनिरहेछन् महेश बस्नेतले, गृहमन्त्रीलाई च्यालेन्ज गरिरहेछन्। यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
महेश बस्नेतजी अहिले केपी ओली पूर्व प्रधानमन्त्री त्यो एउटा गुन्डोमा बसेर उहाँले सेफल्यान्ड गरेर आफू चाहिँ बजाए मात्रै हो। यदि त्यहाँबाट चाहिँ केपी ओलीले चाहिँ अन्त आफ्नो डेरा स्थानान्तरण गर्ने हो भने महेश बस्नेत त्यो ठाउँमा बस्न सक्दैनन्, लुकेर हिँड्नुपर्ने अवस्था हुन्छ।
छानबिन आयोगले केपी ओलीलाई बयानको लागि बोलायो भने 1 लाख एमाले कार्यकर्ताले सिंहदरबार छिर्छन् भन्दैछन् महेश बस्नेत।
यिनका ह्याउ यिनका हुती त अस्ति देखियो नि, त्यत्रो सिंहदरबार सर्वोच्च अदालत आफ्ना घरमा आगो लाउँदाखेरि यिनका कुन दुलामा छिरेका थिए?
राजनेता केपी ओली भन्ने नारा लागिरहेछ, हेर्नुहोस् तपाईँ।
होइन, यो एउटा समूह राजनाथ एउटा गुन्डोको एउटा सीमित क्षेत्रमा, यस्तो देशभरि तपाईँको 5 लाख कार्यकर्ता र 13-14 लाख भोटर भएको पार्टी एउटा कुनामा बसेर कराउनुपर्छ। अहिले कुनै एउटा चाहिँ तपाईँको टुँडखेलमा आएर चाहिँ आमसभा गर्नेहरूको हुती छ, ह्याउ छ, जनतालाई आह्वान गर्ने ह्याउ छ, आँट छ, दुलामा बसेर छिरेर कराएर। अब यिनीहरूलाई त तपाईँले के भन्नुपर्छ, यी त भाग्यमानी भन्नुपर्छ। किन पत्रकारज्यू थाहा छ, यिनले त हिजो सामाजिक सञ्जालमा प्रतिबन्ध लगाए, फेसबुकदेखि लिएर हरेक ठाउँमा प्रतिबन्ध लगाए, त्यही फेसबुकबाट अहिले यिनीहरूले के त जनता माझ जान्छन्। यिनीहरूलाई लाज छैन, लाज हराएका यिनीहरूलाई त यो एउटा देशमा बस्न पनि नैतिकता छैन। त्यही भएको हुनाले यो अनेक गुन्डागर्दी गर्ने, एउटा चाहिँ के त राज्यलाई धम्काउने, जनतालाई त्रसित बनाउने, जसले अभिव्यक्ति दिन्छ यिनलाई पाता फर्काउनुपर्छ राज्यले। युवा जेनजीहरूलाई आ*तं*कका*री भनेर हेर्न पाइँदैन, युवालाई सम्मान गर्न सिक्नुहोस्। फेरि अर्को विद्रोह भयो भने तपाईँहरू त्यो गुन्डो होइन, त्यो गुन्डोको छेउमा पनि तपाईँ बस्न सक्नुहुन्न।
प्रश्न उठेको छ कि डाक्टर निकोलस भूषाल पक्राउ परे बोलेकै आधारमा होइन, महेश बस्नेतले पनि त्यस्तै बोलेका छन्, महेश बस्नेतलाई पक्राउ नगर्ने भनेर प्रश्न उठेको छ।
हो, त्यही त कानुन सबैलाई समान हुनुपर्छ भने के, ठुलालाई चैन सानालाई ऐन होइन के, पहुँचवालालाई चैन पहुँच नहुनेलाई ऐन हो त। निकोलस भुसालले जुन डक्टरले उनले अभिव्यक्ति अराजक अभिव्यक्ति उनलाई समायो, त्यो विधिको शासन होला। अनि गुन्डुबाट चाहिँ गृहमन्त्री खबरदार, प्रधानमन्त्री खबरदार, यस्तो गर्छु उस्तो गर्छु भन्नेहरू चाहिँ यिनलाई चाहिँ के त कानुन छुट्टै छ यो राज्यमा। जेनजीहरूलाई हेप्न पाइँदैन, जेनजीले बनाएको सरकार हो, जेनजी सरकारले पनि जेनजीको माग पुरा गर्नुपर्छ, युवाको मागलाई सम्बोधन गर्नुपर्छ। यस्ता डराउने लुते लाम्रा सरकार बनेर चाहिँ देश चल्छ? त्यही भएको हुनाले सरकारको गृहमन्त्रीलाई हामीले भन्छौँ, तपाईँले खुट्टा कमाउने होइन, विधिको शासन लागू गरोस्। जसले देशलाई जनतालाई अन्याय गरेका छन्, अत्याचार गरेका छन्, शोषण गरेका छन्, युवाहरूलाई गनी गनी गोली हान्न आदेश दिएका छन्, यिनलाई त बयान होइन पाता फर्काएर अस्ति नै लैसक्नु पर्थ्यो भने यो बयान सयान लिएर के नौटङ्की गरिरहेको, तत्काल कारवाही गरेर सुरु गर्नु पर्थ्यो।
सुकुम्बासीको पक्षमा बोलिरहेछन् महेश बस्नेत त, सुकुम्बासीलाई कसैले छोयो भने युवा सङ्घले कारवाही गर्छ भनिरहेछन्।
होइन, यो त यस्तो हो, राजनीतिक दाउपेचले कुन ठाउँमा गएर चाहिँ आफ्नो हाइलाइटमा आउन सकिन्छ, अगाडि आउन सकिन्छ, फेरि गुमेको छवि छ, अनि जनतालाई मोटिभेसन गर्न सकिन्छ, जनतालाई एकतिर असर हान्ने अर्को काम गर्ने यिनीहरूको गतिविधि पुरानो रवैया हो नि त पत्रकारज्यू, त्यो जनताले बुझ्नु पऱ्यो नि, नागरिकले बुझ्नु पऱ्यो। यिनीहरूले गर्ने हो भने यो सुकुम्बासीमा त्यत्रो चाहिँ तपाईँको हो, केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री हुँदाखेरि यिनीहरूले किन गरेनन् त, सुकुम्बासीको समस्या किन समाधान गरेनन् त?
अहिलेको समस्या यो।
हो, आफू सत्तामा हुँदै त्यही जनतालाई प्रहार गर्ने, अनि सत्ताबाट बाहिर गई त्यही जनतालाई गुहार गर्दै हामी साथ छौँ भन्ने जनताले पत्याउँछ।
अहिले गृहमन्त्रीमाथि प्रश्न उठेको छ, गृहमन्त्रीले काम गर्न सकेनन् भन्ने प्रश्न उठेको छ, गृहमन्त्रीको राजीनामै मागिरहेछन्।
यो त यस्तो हो पत्रकारजी, यो सरकार युवाहरूले बनायो, नागरिकले बनायो, जनताले बनायो। अब त्यो सत्ताको राग लिएका, सत्तामा बसेर सधैँ के त राज्य सत्ताको चाहिँ एउटा भोगचलन गरेकाहरू अब बाहिर बस्दा चाहिँ छटपटी चलेको हो। त्यो छटपटीको एउटा आवेगमा आएको एउटा ऊ हो क्या, यिनीहरूको केही छैन, यिनीहरूको नैतिक धरातल जम्मै गुमिसकेका मान्छे हुन्। त्यही भएको हुनाले अहिले अवस्था त अब युवाहरूलाई टुटफुट गराएर अनि के त त्यो भित्र चलखेल गरेर राजनीतिक दाउपेचले फेरि पुरानै रवैयामा फर्काउन सकिन्छ कि भनेर लागिपरेका हुन्। अब जनता सजग भइसके, नागरिक सजग भइसके, युवा सजग हुनुपर्छ। युवालाई चाहिँ के त गोलबन्दी गरेर जानुपर्छ, देश निर्माणमा लाग्नुपर्ने अवस्थामा सधैँ विरोध गर्ने, सधैँ यसो गर्छु उसो गर्छु भन्ने काम एउटा केही नगर्ने जनताको मुद्दा, अनि देश विकासतिर काहीँ नजाने, कल कारखाना खोल्नेतिर काहीँ नलाग्ने, युवाहरूलाई स्वरोजगारको व्यवस्था नगर्ने, अनि यिनीहरू ठुला कुरा गर्ने, अझ पनि ठुला कुरा गर्दैछन्। यिनीहरू त नैतिक धरातलै गुमिसकेका मान्छे हुन्। त्यही भएको हुनाले पत्रकार यिनीहरूको विषयमा धेरै बोल्नुभन्दा यिनलाई चाहिँ के त जनताले फेरि अर्को विद्रोहबाट नङ्गाउने वातावरण सिर्जना नहोस्, तपाईँहरू सच्चिनुहोस् त, हामीले पटक पटक भनेका छौँ, सच्चिनुहुन्न उहाँहरू।
केपी ओली सुध्रिने छाँटकाँट देख्नुहुन्छ तपाईँ?
उहाँ सुध्रिनु हो भने त हिजो अस्ति नै त्यो अध्यक्षबाट राजीनामा दिएर चाहिँ तपाईँको महाधिवेशन, विशेष महाधिवेशन प्रचण्डहरू अथवा जसले विशेष महाधिवेशन बोलाएर पार्टीलाई रूपान्तरण गरेर युवाहरूलाई 27% लडेर हाल्ने भनेर त्यहाँ सबै गरिसकेको, त्यस्तो गर्नु सक्नु पऱ्यो नि। अझ युवाहरूलाई त आ*तं*कका*री भन्दैछ नि त्यो जेनजीहरूलाई, कति हेपेको त, पेलेको, केही जानेको छैन, बुझेको छैन, राजनीतिक गतिविधि यिनलाई थाहा छैन भनेर युवालाई हेपेको छ। युवाले 18 घन्टामा देखाएको छ।
देखाइदिएका छन् हिजो 23-24 गते। फेरि युवाहरूले चाहिँ के त गोलबन्दी रूपमा आह्वान गरेर विद्रोह गरे भने अब यो गुन्डुका कुना होइन, कुनै ठाउँमा पनि बस्न सक्ने हालत हुँदैन। त्यही भएर सच्चिनुहोस्।
संसद पुनर्स्थापनाको माग गरिरहेछन्,
होइन, संसद पुनर्स्थापना त गरे भइहाल्यो नि, गरे हुन्छ। किन हुन्छ भनेदेखि जेनजीहरूलाई डुबाउनलाई त्यो संसद विघटन गरेको हो, किनकि जेनजीको मुद्दा भने कार्यकारिणी प्रमुख थियो। त्यो संसद पुनर्स्थापना गरेर कार्यकारिणी प्रमुख बनाएर अनि संसद विघटन गरेर निर्वाचन कार्यकारिणी प्रमुख गराए भइहाल्यो नि त। त्यो गर्न उहाँहरू सहमत हुनुहुन्छ?
संसद पुनर्स्थापना गर्ने, केपी ओलीलाई फेरि प्रधानमन्त्री बनाउने भन्ने कुरो उठिरहेछ।
त्यो जनताले स्वीकार्छ, मान्छ। हिजो गएको विद्रोह बिर्सिन्छ जनताले, नागरिकले बिर्सिन्छ। हिजो गरेको गतिविधि उहाँले जनतालाई पेलेको, नागरिकलाई पेलेको, आफ्ना भ्रष्टाचारीहरूलाई जोगाएको, मानव तस्करहरूलाई जोगाएको, नेपाली नागरिकलाई अनागरिक बनाएर बेच्नेहरूलाई जोगाएको, देशमा लुतन्त्र मचाएको, आफ्ना कार्यकर्ता मात्रै पोसेको, अरूलाई मान्छे नदेख्ने, यो हिजोको आज बिर्सिन्छ। न त त्यो बिर्सिने हो भने त युवाले किन आन्दोलन गर्दै
जस्तो छानबिन आयोगले पनि रवि लामिछानेलाई बयान लियो होइन, तर केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई चाहिँ छानबिनको दायरामा ल्याएन भन्ने प्रश्न उठिरहेछ।
हो? होइन, यो त प्रश्न उठ्छ त, हामीले नै उठाइरहेको छ, ल्याउनुपर्छ, उहाँबाट सुरु गर्नुपर्छ भने छानबिन माथिबाट गर्नुपर्छ क्या, तलबाट सुरु गर्छ नि। यहाँ माथिबाट छानबिन गर्दै गर्दै आउँदा तल आए बल्ल थाहा हुन्छ नि, तलबाट छानबिन सुरु गर्दा नि माथिको टाउको जोगाउने यो दाउपेच हुनसक्छ। त्यही भएको हुनाले त्यो आयोगलाई स्वतन्त्र रूपमा काम गर्नुपर्छ। केपी ओलीजीले तुरुन्तै आएर आफै आत्मसमर्पण गरेर म बयान दिन्छु भन्दा आउनुपर्छ उहाँले।
केपी ओलीले त भनेका छन् यो बयान, यो आयोग मान्दिनँ म बयान दिन आउँदिनँ भनेका छन् केपी ओलीले।
होइन, अब ऊ त के पनि नमान्ने नि, यदि नमान्ने म बयानै दिन चाहिँ जान्न, म संसदै विघटन गर्दिनँ। हिजो किन भागेको त भने, हिजो 24 घन्टामा हेलिकप्टर लिएर भागेको भने 18 घन्टामा किन भाग्नु पऱ्यो? किन राजीनामा दिएर हिँडेको त?
सुरक्षित ठाउँमा गएको रे।
राजीनामा दिएर किन भागेको भने, किन भागेको? ए निडर योद्धा छ भने, निडर छ भने कसैसँग डराउँदैन भने, डर त्रासले लुक्ने अनि राजनीतिक तरलता भइसकेपछि अनि दुला पसेका मुसाहरू बाहिर कराएर केही हुनेवाला छैन। त्यो कराएर केही फरक पर्दैन, विधिको शासन लाग्नुपर्छ। सम्मानित गृहमन्त्रीलाई हामीले के भन्छौँ भनेदेखि तपाईँलाई युवा जेनजीले बनाएको तपाईँहरूलाई यस्तैलाई जुन युवाहरूलाई प्रहार गर्नेहरूलाई कानुनी दायरामा ल्याउनु तपाईँको नैतिक जिम्मेवारी हुन्छ। यदि तपाईँ सक्नुहुन्छ भने गर्नुहोस्, होइन भने तपाईँहरू छोडे हुन्छ, त्यहाँ राजीनामा दिएर बस, अर्को आउँछ त्यहाँ त्यो ठाउँमा। सरकारलाई पनि हामीले त्यहीँबाट खबरदारी गर्छौँ, यदि दोषी जो भए पनि कानुनी दायरामा ल्याउनै पर्छ। केपी ओली हुन् कि महेश बस्नेत हुन् कि रमेश लेखक हुन् कि जोसुकै भए पनि नेपाली नागरिकलाई, युवाहरूलाई छानी छानी गोली हान्नेहरू कानुनी दायरामा आएन भने फेरि जनताले सजाय दिने अवस्था सिर्जना नहोस्, अर्को विद्रोहतिर बाटो नहोस् राज्यले। त्यही हो, हामीले यहीँबाट खबरदारी गर्छौँ पत्रकारज्यू। त्यही भएको हुनाले हामीले के भनेको छौँ भने विधिको शासन सबैले मान्नुपर्छ। यो आन्दोलनको श्रेय पनि उहाँहरूले लिनुपर्छ, किनकि उहाँको सरकार थियो, उहाँले नेतृत्व गरेको थियो। उहाँको नेतृत्व गरेको सरकारले जनतामाथि, युवामाथि, नागरिकमाथि प्रहार नगरेको भए, भ्रष्टाचारीहरूलाई कारवाही गरेको भए, सुशासन कायम गरेको भए, युवाहरूको मागलाई सम्बोधन गरेको भए, तपाईँको सामाजिक सञ्जालदेखि हरेक ठाउँमा प्रतिबन्ध लाएर जनतालाई चाहिँ के त नजरबन्दीमा राख्न खोजेर दुई तिहाईको दम्म र घमण्ड देखाएर अनि आफूले गरेका क्रियाकलाप हिजोको आजै बिर्सिन्छ जनताले। हो, यही कुरा आफू ख्याल गर्नुहोस्। तपाईँलाई गुन्डागर्दी चल्दैन यो देशमा।
महेश बस्नेतले त बारम्बार भनिरहेछन्।